सत्य, तथ्य र निष्पक्ष समाचारका लागि sawalnepal.com।
यहाँलाई सवाल नेपालमा स्वागत छ। हामी आज कुराकानी गर्दैछौँ अहिले पछिल्लो समय नेपालमा नै चर्चाको शिखरमा पुग्नुभएको व्यक्तित्व, राप्रपाबाट प्रत्यक्ष रूपमा सांसदमा प्रतिनिधि सभामा जित्ने एकमात्र सांसद, त्यो पनि झापाबाट। झापामा पनि यस्तो चर्चा जहाँ देशभरि नेपाली काङ्ग्रेससँग गठबन्धन गरिरहेको अवस्थामा झापामा नेकपा एमालेसँग गठबन्धन गरेर चर्चित बन्नुभएका राप्रपाका महामन्त्री राजेन्द्र लिङ्देनसँग हामी जम्का भेटमा छौँ। यहाँलाई सवाल नेपाल अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद सर।
यो जितपछि कस्तो महसुस भएको छ?
मैले अब यो जितलाई स्वाभाविक रूपमा लिएको छु, किनभने अनपेक्षित थिएन। हामी यसपालिको निर्वाचनमा करिब करिब अब विजय निश्चित जस्तै अवस्थामा थियौँ। यसलाई अहिले मैले स्वाभाविक रूपमा लिएको छु। अब सँगसँगै अब राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्रीको हिसाबले भन्नुपर्दाखेरि देशभरिमा हामीले प्रत्यक्षतर्फ एक सिट मात्रै प्राप्त गर्न सकेका छौँ। अब जिम्मेवारी को हिसाबले अब अझै गम्भीर भएर धेरै समीक्षाहरू गरेर अगाडि जानुपर्ने छँदैछ। तर पनि यस्तो प्रतिकूल परिस्थितिको बिच पनि झापाली जनताले र खास गरी क्षेत्र नम्बर 3 का मतदाताले मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जो विजय गराउनु भएको छ, केही फरक धारको राजनीतिलाई अब देशमा जीवन्त राख्ने जिम्मेवारी चाहिँ दिनुभएको छ। त्यसको लागि आम मतदाताप्रति म आभार व्यक्त गर्न चाहन्छु। गठबन्धनसँग आबद्ध राजनैतिक दलहरूसँग आभार व्यक्त गर्न चाहन्छु।
तपाईँले स्वाभाविक भने पनि नेपाली काङ्ग्रेसका एकजना प्रभावशाली नेता कृष्ण सिटौला पराजित गर्नुभएको छ। उहाँसँग योभन्दा अगाडि तपाईँ पराजित हुनुभएको थियो। यसलाई नेपाली राजनीतिमा चाहिँ अस्वाभाविक रूपमा हेरिएको छ।
होइन, अब यो राजतन्त्र जस्तो होइन नि चुनाव भन्ने कुरा त। राजतन्त्रको एउटा जिउँदो भइन्जेलसम्म अर्कोले जित्न नपाउने, फेरिन नपाउने भन्ने कुरा हो। अब स्वाभाविकै मैले भने योचोटि त्यस क्षेत्रका जनता परिवर्तनको पक्षमा थिए। हामी चाहिँ विजय उन्मुख थियौँ र पछि बनेको गठबन्धनले त्यसलाई सुनिश्चितता प्रदान गर्यो र सुनिश्चित जस्तै देखिन्थ्यो। खालि अब अरूको नजर, बाहिरको नजरले चाहिँ के हो कसो हो भन्ने सोचेको थियो, तर चाहिँ त्यो अस्वाभाविक छैन।
राजेन्द्र लिङ्देन चाहिँ अब एमाले प्रवेश गर्छ भनेर खुबै चर्चा चल्यो। आज तपाईँले होइन पनि भन्नुभएको छ। वास्तविकता चाहिँ के थियो?
गलत कुरा हो। म एउटा राष्ट्रिय पार्टीको महामन्त्री हुँ। के भने एमालेसँग हामीले चुनावी तालमेल गरेर यहाँसम्म आएको हौँ। भविष्यमा पनि सहकार्यहरू हुन सक्छन्, सहकार्यका सम्भावनाहरू प्रशस्तै छन्। राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाधीनताको सवालमा, नेपाली जनताको विकास र समृद्धिको सवालमा फेरि पनि हामी एक ठाउँ बसेर काम गर्न सक्छौँ। नेकपा एमालेलाई हाम्रो सिट कुनै बेला काम लाग्ने हुनसक्छ, तर पार्टी प्रवेश गर्ने यो कुराहरू चाहिँ गलत हो।
अब एउटा पार्टीको एकमात्र जस्तो राप्रपाबाट जित्ने एउटा सांसद हुनुहुन्छ, तपाईँ आफ्नो क्षेत्रको मात्रै नभएर देशकै एउटा नेताको रूपमा हेरिनु भएको छ। अब तपाईँले ठोस तपाईँबाट के अपेक्षा गर्न सक्छन् जनताले?
अब मैले त घोषणा नै गरेको छु, अब झापा र खास गरी क्षेत्र नम्बर 3 मा विकास र काठमाडौँमा राजनीति, त्यही हो। हामीले चाहिँ पहिलो प्राथमिकता विकासमा दिन्छौँ र सँगसँगै पार्टीको महामन्त्री र एक्लो निर्वाचित सांसदको हिसाबले, प्रतिनिधि सभा सदस्यको हिसाबले पार्टीलाई सुदृढ बनाउने, बलियो बनाउने, आत्मसमीक्षा गरेर फेरि आगामी दिनमा जनताको बिचमा स्थापित हुने जिम्मेवारी पनि छ र त्यो जिम्मेवारी मैले पुरा गर्छु। जनतालाई र कार्यकर्ता दुवैतर्फलाई निराश पार्ने काम म गर्दिनँ।
अन्तिममा एउटा प्रश्न, अब प्रायःजसो हारिसकेपछि निर्वाचन अध्यक्षको राजीनामा, सभापतिको राजीनामा पार्टीले माग्छ, तपाईँको राप्रपामा चाहिँ के छ?
हाम्रोमा अहिले त्यस्तो अवस्थामा पुग्नुपर्ने किन जरुरी छैन भने अब देशभरि धेरै ठाउँमा जितेर अध्यक्षले हार्नु भएको भए अध्यक्षलाई केही कुराहरू भन्ने र नैतिकताका प्रश्नहरू आउँथ्यो होला। तर हामी सङ्गठनात्मक रूपमा कमजोर थियौँ र यो परिणाम जुन आएको छ त्यो अध्यक्ष एक्लोको कारणले मात्रै होइन, धेरै ठाउँमा अरूले जितेर उहाँले मात्रै हार्नु भएको भए यो कुराहरू पनि आउन सक्थ्यो। तर अहिले त्यो अध्यक्षले राजीनामा दिनुपर्ने, अहिले जिम्मेवारीबाट हट्नुपर्ने कुनै त्यस्तो परिवर्तन चाहिँ पछिल्लो चरणमा राष्ट्रिय प्रजातन्त्र पार्टीको लिएको छैन र त्यो विषय अहिले छलफलको विषय नै छैन।
सवाल नेपाल टिभी मार्फत आम नेपाली र आफ्नो क्षेत्रवासीलाई के भन्नुहुन्छ अन्त्यमा?
म खास गरी पहिलो चाहिँ नि मेरो क्षेत्रका आम मतदाता सबप्रति आभार व्यक्त गर्न चाहन्छु।
निर्वाचनको बेला पनि मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ, भ्रष्टाचार गरेर खान्न, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर म राजनीतिमा छु र भविष्यमा पनि त्यही बाटोमा रहिरहेको छु भनेर भनेको थिएँ र त्यही प्रतिबद्धता दोहोऱ्याउने चाहिँ छु आज कि भविष्यमा मैले त्यस प्रकारका कुनै गलत काम गरेर मेरो क्षेत्रका जनता र मतदातालाई दुखी बनाउने काम गर्ने छुइनँ मात्रै होइन, छुन पाउने गरी, भोग्न पाउने गरी, देख्न पाउने गरी, मतदातालाई जनतालाई अनुभूत हुने गरी विकास निर्माणका कामहरूमा मैले नेतृत्व गर्नेछु र त्यो कामहरू अभियानको रूपमा विशेष कार्यक्रमहरू सञ्चालन गर्नेछु र देशभरका अलग धारका मतदाताहरू जसले चाहिँ वैकल्पिक प्रजातान्त्रिक शक्तिको चाहना राख्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो अहिलेको मत परिणामबाट निराश हुनुहुन्छ उहाँहरूलाई निराश नहुन, राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको उपस्थितिबाट निराश नहुन म हार्दिक आग्रह गर्न चाहन्छु र आगामी दिनमा फेरि पनि हामीले आत्मसमीक्षा गरेर आगामी दिनमा यसलाई बलियो बनाउने काम हामीले चाहिँ अगाडि बढाउनेछौँ र त्यसमा नेतृत्वदायी भूमिका निर्वाह गर्नेछौँ र अलग धाराको राजनीतिमा विश्वास गर्ने सबै मतदाताहरूलाई निराश हुने खालको काम हामीले गर्ने छैनौँ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
यहाँलाई सफल कार्यकालको सवाल नेपाल टिभीको तर्फबाट शुभकामना।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।